दर्शकवृन्द, कोरोना भाइरस लाग्छ कि भनेर डराउनु पूर्व मलाई यो भाइरसले नछोस् भनेर सतर्क हुनुहोस्। यदि तपाईलाई कोरोना भाइरस लागिसकेको छ भने अरूलाई नसरोस् भनेर सतर्क हुनुहोस्, तब मात्र हामी यो कोरोना भाइरसको आतंकबाट बच्न सक्छौँ। यदि तपाई कोरोना भाइरसको संक्रमणमा परिहाल्नुभयो भने नआत्तिनुहोस्, किनभने यो रिपोर्टले देखाउँछ कि हालसम्म विश्वभरि 90,925 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ, जसमध्ये 3,125 जना मृत्युको शिकार भएका छन् भने 48,140 जना रिकभर्ड अर्थात् बिरामी अर्थात् कोरोना भाइरसबाट संक्रमित भएर निको भएका छन्। र यो कोरोना भाइरस एउटा देशमा मात्रै, दुईटा देशमा मात्रै छैन, अहिले 76वटा देशमा कोरोना भाइरसको संक्रमण फैलिसकेको छ। कोरोना भाइरस कोभिड-19 को लक्षणमा पहिला ज्वरो आउँछ, त्यसपछि सुक्खा खोकी लाग्छ र एक हप्तापछि श्वास फेर्न गाह्रो हुन्छ। तर यस लक्षणको मतलब यो होइन कि तपाईलाई कोरोना भाइरस नै भएको छ। अन्य भाइरसका कारण पनि यस्ता लक्षण देखिन सक्छ। कोरोना भाइरसको गम्भीर लक्षणमा निमोनिया, श्वास लिन धेरै गाह्रो, किडनी फेल हुनु र मृत्यु नै हुन सक्छ। वृद्ध मानिस तथा जसमा पहिलाबाट नै केही बिरामी छ भने मधुमेह, मुटुको बिरामी लगायतलाई यो भाइरसले गम्भीर खतरा निम्त्याउँछ। यदि तपाईलाई साधारण लक्षणमा टाउको दुख्छ, नाकबाट सिँगान बग्छ, खोकी र घाँटी दुख्छ र मांसपेशी दुख्छ भने यसको सम्भावित जटिलता उच्च ज्वरो आउनु, श्वास प्रश्वासमा समस्या आउनु, निमोनिया हुनु, भित्री रक्तस्राव र मृत्युको सम्भावना हुन्छ। याद राख्नुहोस्, कोरोना भाइरस लाग्ने बित्तिकै मान्छे मर्दैन। वैज्ञानिकहरूका अनुसार बिरामीबाट हुने मृत्युको दर एकदमै कम छ। यो 1-2% को बीचमा छ। यो पनि पत्ता लागेको छ कि जसको मृत्यु भएको छ उनीहरू कि त बढी उमेरका छन् कि त पहिलादेखिकै बिरामी छन्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरेलु पशु पंक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु, अन्डा राम्रोसँग पाकेको मात्र खाने। कोरोना भाइरसबाट संक्रमित भएको व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने र्याल, सिँगान लगायतबाट कोरोना सर्न सक्छ। भाइरस रहेको कुनै पनि स्थानमा छोएर त्यही हातले आफ्नो नाक, मुख र आँखा छुँदा कोरोना सर्न सक्छ। हालसम्म नेपालमा कोरोना भाइरसबाट कसैको मृत्यु भएको छैन, तर लाखौं नेपालीहरू वैदेशिक रोजगार तथा विदेशमा रहेका र उनीहरूले कोरोना भाइरस लिएर नेपाल आउन सक्छन् वा विदेशबाट आएका नागरिकहरूबाट पनि कोरोना सर्न सक्छ। त्यसैले भिड भएको क्षेत्रमा जानुपर्ने भएमा सकेसम्म मास्क लगाउनुहोस्। आफू बस्ने ठाउँमा सरसफाई राख्नुका साथै हाच्छिउँ गर्दा मुख छोप्नुहोस् र हात साबुन पानीले पखाल्नुहोस्। आफ्नो व्यक्तिगत सरसफाईमा ध्यान दिनुहोस्। ज्वरो, श्वास प्रश्वासको समस्या र खोकी आएको व्यक्तिको नजिक बस्दा कम्तीमा 1 मिटरको दूरी बनाउनुहोस्। यदि श्वास प्रश्वास सम्बन्धी समस्या भएमा सकेसम्म भिड भएको क्षेत्रमा नजानुहोस्। तपाईलाई या तपाईले चिने जानेको कसैलाई कोरोना भाइरसको लक्षण देखा परेको छ भने नजिकको अस्पतालमा सम्पर्क गर्नुहोस्। हवस् त, यो जानकारीमूलक भिडियो अरूलाई पनि सेयर गर्नुहोस्, आफू बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। नमस्ते।